बजेट ल्याउन नसकेको स्थानीय तहसँग संघ सरकारले छलफल गर्दै सहजीकरणको जिम्मेवारी मन्त्रालयका सहसचिवलाई।
प्रतिनिधि सभामा बिजनेस अभाव, आजको बैठकका लागि एउटा मात्रै कार्यसूची। प्रधानमन्त्री शाहले अमेरिकी कार्यवाहक राजदूतसँग छलफल गर्दै।
नेपाली बजारमा सुनचाँदीको मूल्य फेरि बढ्यो। सुन 3,07,900 रुपियाँ प्रति तोलामा कारोबार।
कोलम्बियामा गएको शक्तिशाली भूकम्पमा परी 132 जनाको मृत्यु, 480 भन्दा बढी घाइते, राष्ट्रिय विपद घोषणा।
र गण्डकीमा खेलकुद पदक वितरणमा अनियमितता भएको बारे छानबिन गर्न समिति गठन।
सन्जु बुलनसँगै रविन्द्र सुवेदीको नमस्कार। समाचार अब विस्तारमा। बजेट पेश हुन नसकेका मध्य प्रदेशका स्थानीय तहहरूसँग संघीय सरकारले छलफल गर्ने भएको छ। बजेट ल्याउन नसकेका कमला, गरूडा, फतुवा, विजयपुर र मौलापुर नगरपालिकाको सम्बन्धमा छलफल गरिने भएको हो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहजीकरणमा हुन लागेको उक्त छलफलको नेतृत्व मन्त्रालयका सहसचिवले गर्ने मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्ष 2083-84 का लागि ती पालिकाहरूले सभाबाट बजेट पेश गर्न नसकेपछि स्थानीय जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालाहरूसँग प्रत्यक्ष छलफल शुरू हुन लागेको हो। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र तथा नेपाल नगरपालिका संघका अध्यक्ष लगायतका प्रतिनिधि सहभागी हुने बताइएको छ। प्रतिनिधि मण्डलले धनुषाको कमला नगरपालिका तथा रौतहटका गरूडा नगरपालिका, फतुवा विजयपुर नगरपालिका र मौलापुर नगरपालिका पुगेर स्थानीय जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवालाहरूसँग प्रत्यक्ष छलफल गर्नेछन्। स्थानीय तहको बजेट प्रक्रिया अवरुद्ध हुँदा सेवा प्रवाह तथा विकास निर्माणका काम प्रभावित हुने भएकाले समाधानका लागि मन्त्रालयले स्थलगत रूपमा नै सहजीकरण गर्न लागेको हो।
प्रतिनिधि सभामा बिजनेस अभाव देखिएको छ। आज दिउँसो 1 बजेको लागि बोलाइएको बैठकमा एउटा मात्रै सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने एक मात्रै कार्यसूची छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले उक्त प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले दर्जनौं विधेयकको तयारी गरिरहेको बताए पनि कुनै पनि नयाँ विधेयक दर्ता हुन नसक्दा संसद बिजनेस विहीन बनेको हो।
प्रधानमन्त्री बालेन्द्र शाहले अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमसँग भेट गर्दै हुनुहुन्छ। भेट तय भए पनि समय भने निश्चित भइ नसकेको प्रधानमन्त्रीकी प्रेस विज्ञ दिपा दाहालले जानकारी दिनुभयो। छिमेकी र मित्र राष्ट्रका राजदूतहरूसँग एक्लै एक्लै भेट गरिरहनुभएका शाहले आज अर्बमसँग भेट गर्न लाग्नु भएको हो। यसअघि हिजो शाहले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओमिङसँग भेटवार्ता गर्नुभएको थियो। उनीहरूबीच आगामी दिनमा नेपालसँग मिलेर सहकार्य विस्तार गर्ने र सम्बन्ध थप सुदृढ बनाउने विषयमा छलफल भएको थियो।
नेपाली बजारमा आज फेरि सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य तोलामा 6,400 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मूल्य बढेसँगै आज सुन प्रति तोला 3,07,900 रुपियाँ कायम भएको छ। हिजो सुन प्रति तोला 3,01,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै गरी चाँदी तोलामा आज 110 रुपियाँले बढेसँगै प्रति तोला 4,780 रुपियाँमा कारोबार भइरहेको छ। हिजो प्रति तोला चाँदी 4,670 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4,406.53 अमेरिकी डलर र चाँदी 65.5 अमेरिकी डलरमा आज कारोबार भइरहेको छ।
अण्डाको माग बढेपछि व्यवसायीले समर्थन मूल्य बढाएका छन्। नेपाल लेयर्स कुखुरा पालक संघले आजदेखि लागू हुने गरी अण्डाको समर्थन मूल्य बढाएको हो। संघका अनुसार XL अण्डा प्रति क्रेट 560, ठूलो अण्डा 545, मिडियम 500 र सानो 3000 प्रति पेटी समर्थन मूल्य कायम गरिएको हो। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार बर्ड फ्लूको संक्रमण हटेको र धेरै कुखुरा मरेसँगै उत्पादन घटेकाले बजारको माग धेरै बढेको छ। माग बढेसँगै अण्डाको मूल्य बढेको हो। फार्महरूले दिएको रेटका आधारमा समर्थन मूल्य जारी गरिएको उहाँले बताउनुभयो। मूल्य बढ्दै गर्दा पनि किसानले लागत मूल्य पाउन नसकेको उहाँले बताउनुभयो। अण्डाको लागत मूल्य प्रति गोटा 19 रुपियाँ 12 पैसा पर्न आउँछ। कुखुरा पालक किसानले बर्ड फ्लूका कारण ठूलो क्षति बेहोर्नु परेको छ।
पाकिस्तानको ब्रोड पीक आरोहणका क्रममा निधन भएका 3 नेपाली आरोहीको शव आज काठमाडौँ ल्याइँदैछ। ब्रोड पीकमा यही साउन 14 गते हिम पहिरोमा परी निधन भएका 3 नेपाली नागरिकको शव आज काठमाडौँ ल्याइने परराष्ट्र मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार निधन भएका मध्ये किली पेम्बा शेर्पा किलु, ग्यालु शेर्पा र निमा शेर्पाको शव कतार एयरवेजको उडान मार्फत अपराह्न 4:45 बजे काठमाडौँ आइपुग्नेछ। उक्त दुर्घटनामा निधन भएका पूर्वबहादुर गुरुङ युक्तको शव साउन 21 गते नै नेपाल ल्याइएको थियो। दुर्घटनामा ज्यान गुमाएका निर्मल पूर्जा नेम्स दाईको शव भने लन्डन लगिने भएको छ। दुर्घटनास्थलबाट एक नेपाली, एक पाकिस्तानी र एक अमेरिकी आरोही गरी 3 जनाको शव फिर्ता ल्याउन बाँकी रहेको बताइएको छ।
जाजरकोटमा आज बिहान भूकम्प गएको छ। जाजरकोटको कलसेनी केन्द्रबिन्दु भएर बिहान 9:08 जाँदा 4.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का आसपासका क्षेत्रमा समेत महसुस गरिएको थियो।
सांस्कृतिक परम्परा अनुसार नेवारी समुदायले आज घण्टाकर्ण पर्व मनाउँदैछन्। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई गठमंगल पनि भनिन्छ। परापूर्व कालदेखि नेवार समुदायले मनाउँदै आएको यस पर्वमा गठमंगल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप आज हरियो नरकट निगालो अथवा गहुँको छ्वाली मिसाएर तीन खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो वा चौबाटोमा उभ्याउने चलन छ। पर्वको तयारीको लागि आज बिहानै स्नान, घर आँगन सफा गरी पूजापाठ गरिन्छ भने साँझ राँको बाली गठमंगल नामक राक्षसको प्रतीकलाई घिसार्दै जलाउने परम्परा छ।
अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियामा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 132 पुगेको छ। 7.4 म्याग्निच्युडको भूकम्पमा 480 जना भन्दा बढी मानिस घाइते भएका छन्। 1500 भन्दा बढी घरमा क्षति पुगेको अधिकारीहरूले जनाएका छन्। भूकम्पपछि कोलम्बियामा राष्ट्रिय विपद घोषणा गरिएको छ। भग्नावशेषमा अझै धेरै मानिस फँसेको आशंका रहेकाले मृतकको संख्या बढ्न सक्ने बीबीसीले जनाएको छ। देशको भूगर्भीय सेवाका अनुसार स्थानीय समयअनुसार सोमबार बिहान 7:34 चोको प्रान्तमा भूकम्प गएको हो। भूकम्पको केन्द्रबिन्दु जमिनको सतहबाट 103 किलोमिटर गहिराईमा रहेको थियो। यसको धक्का पश्चिमी कोलम्बियाका सयौं किलोमिटर टाढासम्म महसुस गरिएको थियो। सबैभन्दा बढी क्षति पेरेइरा शहरमा भएको छ। त्यहाँ कम्तीमा 40 जनाको मृत्यु भएको तथा 65वटा भवन भत्किएको स्थानीय अधिकारीहरूले बताएका छन्। तीमध्ये 15 भवनमा मानिसहरू फँसेको आशंका छ। काली शहरमा 32वटा भवन भत्किएका छन्। भूकम्पको धक्का छिमेकी देश भेनेजुएला, इक्वेडर र पानामासम्म महसुस गरिएको थियो। अमेरिका र युरोपेली संघसहित विभिन्न देशले उद्धार तथा राहत कार्यमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
र अब खेल समाचार। गण्डकीमा खेलकुद पदक वितरणमा अनियमितता भएको पाइएपछि छानबिन समिति गठन गरिएको छ। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयका सचिव शेषनारायण पौडेलको संयोजकत्वमा गठित समितिमा मन्त्रालयका प्रवक्ता तथा खेलकुद महाशाखा प्रमुख घनश्याम पौडेल र मन्त्रालयका युवा महाशाखा प्रमुख नारायण प्रसाद बास्तोला सदस्य छन्। गण्डकी प्रदेश खेलकुद परिषदले गत असार 30 गते प्रदान गरेको प्रदेश खेलकुद पदक विवादित बनेपछि सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयले पदक छनौट प्रक्रियाबारे छानबिन समिति गठन गरेको हो। परिषदले पहिलो पटक वितरण गरेको उक्त पदकको छनौट तथा सिफारिश प्रक्रिया, कार्यविधिको कार्यान्वयन र सिफारिश समितिमा रहेका व्यक्तिको पदक प्राप्त गरेको विषय सार्वजनिक भएपछि खेलाड़ी, खेलकर्मी तथा संचारकर्मीले प्रश्न उठाएका थिए। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले छानबिन समितिलाई 5 दिनको समय दिएको र प्रतिवेदन प्राप्त भएपछि आवश्यक निर्णय गरिने बताउनुभयो। छानबिन समितिका संयोजक पौडेलले पदक सिफारिश गर्दा कार्यविधि पालना भए नभएको, पारदर्शिता कायम भए नभएको लगायत सबै विषयमा अध्ययन गरी तोकिएको समयभित्र प्रतिवेदन पेश गरिने बताउनुभयो। परिषदले खेलाड़ीतर्फ भलिबलकी अरूणा शाही, आईटीएफ तेकान्तोकी सुस्मिता थापा मगर, अन्तर्राष्ट्रिय आर्चरी खेलाड़ी योगेन्द्र शेरचन र असीम शेरचन तथा क्रिकेट प्रशिक्षकतर्फ रिजन प्रजुलाई 2081-82 को खेलकुद पदक प्रदान गरेको थियो।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
बजेट ल्याउन नसकेको स्थानीय तहसँग संघ सरकारले छलफल गर्दै सहजीकरणको जिम्मेवारी मन्त्रालयका सहसचिवलाई।
प्रतिनिधि सभामा बिजनेस सभा आजको बैठकका लागि एउटा मात्रै कार्यसूची। प्रधानमन्त्री शाहले अमेरिकी कार्यवाहक राजदूतसँग छलफल गर्दै।
नेपाली बजारमा सुनचाँदीको मूल्य फेरि बढ्यो। सुन 3,07,900 रुपियाँ प्रति तोलामा कारोबार।
कोलम्बियामा गएको शक्तिशाली भूकम्पमा परी 132 जनाको मृत्यु, 480 भन्दा बढी घाइते, राष्ट्रिय विपद घोषणा।
र गण्डकीमा खेलकुद पदक वितरणमा अनियमितता भएको बारे छानबिन गर्न समिति गठन।